सन् 2026 का 7 भाग्यमानी राशिहरू जसको चम्किनेछ सूर्यको जस्तै भाग्य। मित्रहरू, सन् 2026 मा यी 7 राशिहरू पर्न गएका छन् जसको सूर्यको जस्तै चम्किनेवाला छ भाग्य, जसको नसोचेको परिवर्तन हुनेवाला छ, जसको यो सन् 2026 मा ठूलो सफलता, ठूलो लाभ प्राप्त हुनेवाला छ। मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरू मध्ये 7वटा राशिहरू यस्ता राशिहरू पर्न गएका छन् जसलाई लकले सबैभन्दा बढी साथ दिनेवाला छ, सबैभन्दा बढी लक्की राशिको रूपमा साबित हुनेवाला छन्। तपाईको पनि यो राशि पर्यो भने तपाईका लागि यो अत्यन्तै सुखद रहनेवाला छ, किनकि हामी 12वटा राशिको विषयमा चर्चा गरेका छैनौं, केवल त्यस्ता 7वटा लक्की राशिको विषयमा चर्चा गर्दैछौँ जसलाई सन् 2026 हरेक दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट हैन, त्यस्तै गरेर करियरका दृष्टिकोणबाट, उन्नति प्रगतिका दृष्टिकोणबाट, हरेक दृष्टिकोणबाट तपाईका लागि अत्यन्तै भाग्यमानी साबित हुनेछ। ती कुन कुन राशि हुन् हामीहरू एक एक चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। मसँग पर्सनल्ली ज्योतिष परामर्श लिन चाहनुहुन्छ, चिना टिप्पण कुण्डली बनाएको छैन बनाउन, हेराउन, ग्रह शान्ति पूजापाठ गर्न गराउन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईले मलाई वाट्सएपमा जोडिएर म्यासेज गरेर तपाईले वाट्सएपको माध्यमबाट तपाईले देश तथा विदेशको कुनै पनि ठाउँबाट लाभ लिन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, 9815021008, यो नम्बर जुन स्क्रिनमा छ यो मेरो सम्पर्क नम्बर रहेको छ। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरू यति बेला अध्यात्म ज्योतिष युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष एकलव्य आचार्य। मित्रहरू, आज हामीहरू सन् 2026 का 7वटा शक्तिशाली, 7वटा भाग्यमानी राशिको विषयमा चर्चा गर्दैछौँ। त्यसमध्येको सबैभन्दा पहिलो भाग्यमानी, पहिलो शक्तिशाली राशि, अत्यन्तै लकले फेभर गर्ने राशि मेष राशि रहेको छ। मित्रहरू, मेष राशि हुने महानुभावहरूका लागि सन् 2026 मा शनि ग्रहको साढे साती दशा त छ। शनि ग्रहको साढे साती दशा भए तापनि यहाँनिर बृहस्पति ग्रहको राशि परिवर्तन, राहु ग्रहको राशि परिवर्तन, केतु ग्रहको राशि परिवर्तनदेखि लिएर अन्य ग्रहको राशि परिवर्तनले गर्दाखेरिमा तपाईको जीवनमा अत्यन्तै लाभ मिल्ने संकेत गरेको छ। बृहस्पति ग्रह उच्च भएर तपाईको चतुर्थ भावमा जानेछ, अहिले तृतीय भावमा छ। उच्चको बृहस्पति चतुर्थ भावमा बसेर घर, जग्गा, जमिन, सवारी साधन तपाईले प्राप्त गर्न सक्नुहुन्छ, किन्न बेच्न सक्नुहुनेछ। समाजमा मान प्रतिष्ठा तपाईको बढेर जान सक्नेछ। तपाईको विशेष गरेर चाहिँ तपाई सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा एकदम एक्टिभ हुनुहुन्छ भने मान प्रतिष्ठा दिन दुई गुणा रात चौगुणा तपाईको बढेर जानेछ। अलिकति तपाईलाई समस्या कहाँनिर छ त भन्दाखेरि शनिको साढे साती दशाले तपाईलाई केही केही समस्या दिन सक्छ। त्यसको लागि राम्रो ज्योतिषीसँग परामर्श गरेर शनि साढे साती दशाको स्वस्ति शान्तिहरू गरेर तपाई अगाडि बढ्नुभयो भने त्यो एकदम तपाईका लागि राम्रो हुनेछ। त मेष राशिका लागि सन् 2026 अत्यन्तै लकले साथ दिने वर्षको रूपमा रहनेछ। त्यस्तै गरेर दोस्रो भाग्यमानी राशि रहेको छ यहाँनिर सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि सन् 2026 अत्यन्तै राम्रो रहनेछ। तपाईको करियर, कर्म क्षेत्रमा नसोचेको परिवर्तन हुनेछ। कर्म क्षेत्र तपाईको चाहिँ अत्यन्तै बलवान रहनेछ। लगानी गर्ने समय रहेको छ। कर्म सिद्धिको समय छ। तपाईले जहाँ लगानी गर्नुहुन्छ, जहाँ हात हाल्नुहुन्छ त्यसमा तपाई सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय तपाईका लागि रहेको छ। एकदम तपाईको चाहिँ हरेक क्षेत्रमा चाहिँ तपाईको प्रमोसनको योग एकदम तपाईको चाहिँ अत्यन्तै प्रबल मात्रामा रहेको छ र करियरमा तपाई धेरै अगाडि बढ्न सक्नुहुन्छ। यो समय तपाईका लागि लगानी गर्ने समय हो। यति मात्रै तपाईलाई कोड भाषाको रूपमा मैले तपाईलाई भने। तपाईहरुको त यो वर्ष नै सूर्यको वर्ष हो। तपाईको त राशि स्वामी हो सूर्य ग्रह, त्यसैले तपाईले सूर्य ग्रहको विशेष आराधना गर्नु तपाईका लागि वरदान साबित हुनेछ। सिंह राशिका लागि पनि अत्यन्तै शुभ रहनेछ। त्यस्तै गरेर तेस्रो परम सौभाग्यशाली त्यो राशि हो तुला राशि।
तुला राशिका लागि यो समय अत्यन्तै लाभदायी बन्नेवाला छ। तुला राशिका लागि अधुरा कामहरू तपाईका बन्नेछन्। तपाईमा जति पनि निराशाहरू थियो, निराशा अब तपाईको समाप्त भएर जानेछ। तुला राशिका इच्छा आकांक्षाहरू पूरा भएर जानेछन्। तपाईको वैवाहिक सम्बन्धमा तपाई जोडिन सक्नुहुन्छ। तपाईको लामो दूरीको यात्रा भइरहनेछ। व्यापार व्यवसायमा तपाईले विशेष लगानी गर्न सक्नुहुनेछ र विशेष लाभ लिन सक्नुहुनेछ। तुला राशिले यति बुझ्नुहोस् कि तपाईका अधुरा काम अब बन्ने समय आएको छ र अब तपाईका निराशाहरू सकिने समय आएको छ। अत्यन्तै राम्रो रहेको छ। र त्यस्तै अर्को परम सौभाग्यशाली अत्यन्तै भाग्यमानी राशि रहेको छ धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि तपाईको राशि स्वामी, तपाईको आफ्नो चाहिँ राशिको चाहिँ मालिक ग्रह बृहस्पति ग्रह उच्च हुनेछ धनु राशिका लागि। यो अत्यन्तै शुभ, अत्यन्तै राम्रो मानिन्छ। त तपाईका लागि तपाईको ठुलो काम बन्नेवाला छ सन् 2026 मा। तपाईको चाहिँ विदेश यात्रा सफल बन्नेछ, सन्तानको प्लानिङ तपाईको चाहिँ सफल रहनेछ, तपाईका लागि अत्यन्तै राम्रो छ। तपाई विशेष काममा तपाई चाहिँ जोडिन सक्नुहुन्छ, विशेष ठाउँमा तपाई जोडिन सक्नुहुनेछ, विशेष व्यक्तिहरूको सम्पर्कमा तपाई आउन सक्नुहुनेछ। धनु राशिका लागि वरदान साबित हुनेछ। मन्दिरको सेवा, ब्राह्मणको सेवा तपाईका लागि अझ लाभदायी हुनेछ। त्यस्तै गरेर सन् 2026 को अर्को परम सौभाग्यशाली राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि, अघि मैले धनु राशि भने धनु राशिलाई पनि यति बेला शनि ग्रहको साढे साती दशा छ। शनि ग्रहको साढे साती दशाले केही दिक्कत, अढैया दशाले केही दिक्कत देला, त्यसको लागि स्वस्ति शान्तिहरू गर्ने, शनिको मन्त्र जप गरेर अगाडि बढ्नुहोला। बाँकी धनु राशिका लागि राम्रो छ। त्यस्तै गरेर कुम्भ राशि, कुम्भ राशि पनि सन् 2026 को परम सौभाग्यशाली राशि हो, किनकि कुम्भ राशिका लागि यहाँनिर अत्यन्तै राम्रो योग छ। किनकि हुन त शनि ग्रहको छोड्दो साढे साती दशा छ, साढे साती दशाको स्वस्ति शान्तिहरू गर्ने, साढे साती दशाको शनिको मन्त्र जपहरू गर्ने गर्नुभयो र राम्रो ज्योतिषको परामर्शमा लिनुभयो भने तपाईले समाजमा आफ्नो नाम राख्न सक्नुहुनेछ, समाजमा आफूलाई स्थापित गर्न सक्नुहुनेछ। तपाई होला, तपाईसँग पकेटमा 0 रुपियाँ, 0 ब्यालेन्स होला, तर चाहिँ तपाईको दबदबा समाजमा यस्तो हुन्छ कि तपाईले त्यो चर्चा हामीहरू गर्नै सकिन्न। त्यति दबदबा तपाईको समाजमा रहनेछ, त्यति तपाईको चाहिँ प्रभाव रहनेछ। एकदम प्रभावशाली व्यक्तिको रूपमा तपाई रहन सक्नुहुनेछ। प्रभाव रहने वर्षको रूपमा सन् 2026 कुम्भ राशिका लागि रहेको छ भने अर्को परम सौभाग्यशाली राशि रहेको छ यहाँनिर मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको बोलीको प्रभाव अत्यन्तै रहनेछ। आर्थिक रूपमा तपाईको एकदम ग्रोथ हुनेछ। कुल कुटुम्ब बढ्ने समय छ। कहीँ बच्चा जन्मिएर कुल कुटुम्ब बढ्ला, कहीँ विवाहहरू भएर कुल कुटुम्ब बढ्ला, अथवा कोही विशेष व्यक्तिसँग सम्बन्ध गाँसिएला। एकदम राम्रो आर्थिक रूपमा धेरै अगाडि बढ्ने खालको समय मिथुन राशिका लागि रहेको छ। र अर्को परम सौभाग्यशाली राशि यहाँनिर रहेको छ मकर राशि, जसलाई शनिको राशि पनि भनेर भनिन्छ। मकर राशि उच्चको बृहस्पतिले दृष्टि दिएको छ अनि गएर शनि ग्रह आफ्नो राशि लग्नबाट तेस्रो घरमा बसेको छ, जसले गर्दाखेरि शनि पनि एकदम शुभ र बृहस्पतिको पनि दृष्टि उच्च स्थानमा बसेको बृहस्पतिले तपाईलाई विशेष शुभ फल प्रदान गर्नेछ र बृहस्पतिको गोचर तपाईका लागि लाभदायी हुनेछ। यहाँनिर तपाईले आफ्नो चाहिँ पराक्रममा वृद्धि भएको महसुस गर्न सक्नुहुनेछ। जोस जागर तपाईको बढेर जानेछ। मकर राशिका लागि सन् 2026 अत्यन्तै राम्रो रहनेछ। त सन् 2026 का सातवटा ती परम सौभाग्यशाली राशि, सबैभन्दा भाग्यमानी राशिहरू मेष राशि, सिंह राशि, तुला राशि, धनु राशि, कुम्भ राशि, मिथुन राशि तथा मकर राशि रहेका छन्। यी राशिहरूको विषयमा मेषदेखि मीनसम्मका 12वटा राशिहरूको विषयमा अब छुट्टा छुट्टै चर्चा परिचर्चाको भिडियो मैले तपाईहरुमा छिटै लिएर आउनेछु। तपाईहरु प्रतीक्षामा हुनुहुन्छ, हेर्नुहोला। कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। मसँग आफ्नो व्यक्तिगत रूपमा चिना टिपन कुण्डली पर्सनल्ली हेराउन चाहनुहुन्छ, चिना टिपन कुण्डली बनाएको छैन बनाउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न गराउन चाहनुहुन्छ, घरको वास्तु परामर्श लिन चाहनुहुन्छ भने तपाईले मलाई भेट्न सक्ने जनले काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिरका जनहरूले वाट्सएप भाइबरमा 9821502108 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी चिना टिपन कुण्डली हेराउन सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे।